नमस्ते। कार्यक्रम सुन्नै पर्ने कुराबाट
यस कार्यक्रमका प्रायोजक वशिष्ठ स्टेसनरी सेन्टर, फुङलिङ नगरपालिका 5, वीरेन्द्र चोक, ताप्लेजुङ। यहाँ सामुदायिक तथा संस्थागत विद्यालयका सम्पूर्ण पाठ्यपुस्तक, सहयोगी सामग्री र सबै स्टेसनरी सामग्रीहरू सुपथ मूल्यमा पाइन्छ। फोन 024 460 020।
रेडियो ताप्लेजुङ 94 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम सुन्नै पर्ने कुरामा यहाँलाई स्वागत छ। प्रविधिमा राजनसँगै म आनन्दको। आदरणीय श्रोता, अस्ति अर्थात् मंगलबार बेलुका डिभिजन वन कार्यालय ताप्लेजुङका दुईजना अधिकृतलाई अख्तियारले पक्राउ गर्यो। एक एक लाख घुस रकमसहित सहायक वन अधिकृत जीवन कुमार यादव र वीरेन्द्र प्रसाद शाह पक्राउ परे। अख्तियारका प्रवक्ता प्रदीप कुमार कोइरालाले जारी गरेको प्रेस नोट अनुसार जडीबुटी निकासी छोट पुर्जी दिए बापत सेवाग्राहीसँग घुस र रिश्वत माग गरिरहेको भन्ने सूचना एवं उजुरीका आधारमा पक्राउ परेका हुन्। अख्तियारले यसलाई स्टिङ अपरेसन भनेको छ। जडीबुटी व्यापार गर्दै आउनुभएका कैलाश बानिया सबिनले सामाजिक सञ्जाल फेसबुकमा डिभिजन वन कार्यालय ताप्लेजुङबाट दुईजनालाई अख्तियारको जिम्मा लगाइयो, भ्रष्टलाई जेल हाल्ने अभियानमा जुटौँ भनेर पोस्ट गर्नुभएको छ। यसले अख्तियारमा सूचना उजुरी उहाँले गरेको पुष्टि नहोला भन्न सकिन्न। जडीबुटीको व्यापार गर्दै आउनुभएका बानियालाई आज मैले स्टुडियोमा निम्त्याएको छु। अब लागौँ उहाँसँगको कुराकानीतर्फ। बानियाज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
अहिले बजारमा एउटा चर्चा छ, ताप्लेजुङ जिल्लाकै पहिलो घटना, ताप्लेजुङमा दुईजना व्यक्तिहरू डिभिजन वन कार्यालयका दुईजना अधिकृतहरू पक्राउ पर्नुभयो एक एक लाख घुस रकमसहित। अख्तियारको विज्ञप्ति र तपाईँको पोस्ट हेर्दा उजुरी तपाईँले गरेको आशंका गर्न सकिन्छ। डिभिजन वन कार्यालयका दुई अधिकृत विरुद्धको उजुरी तपाईँको हो?
मेरै हो, किनकि यो देशमा भ्रष्टाचार व्यक्त छ। त्यसमा पनि हाम्रो ताप्लेजुङको हकमा त जिल्ला वनमा अत्यन्तै झाँगिएको देखेँ। म पुरानो व्यवसायी पनि हो, लामो समयदेखि व्यवसाय गर्दै आउँदा विभिन्न समयमा टर्चर दिइरहने र यो के हो त तपाईँहरू किन चाहनुहुन्छ भन्दा कतिपय कुरामा चाहिँ बार्गेनिङ गरिरहने, त्यो भइसके पछाडि मैले बार बार उहाँहरूको चाहिँ प्रस्ताव स्वीकार गर्न सकिनँ। त्यस पछाडि उनीहरू ममाथि निशानाको विषय बनाइयो र उनीहरू चाहिँ अगाडि अफेन्सिभ भएर आइसके पछाडि साँच्चै भ्रष्टाचारको विरुद्ध लड्नुपर्छ। देशव्यापी रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आम पब्लिकलाई, सर्वसाधारणलाई चाहिँ उजुरी दियौ, कमसेकम एक्सनमा जान्छौँ भन्ने हिसाबले चाहिँ 107 नम्बर हरेक अफिसको अगाडि अगाडि टालेर जुन गरिरहेको थियो, ल ठिक छ भनेर यसलाई एक्सनमा जानुपर्छ। कमसेकम भ्रष्टाचार आफूभित्र रहेको भ्रष्टाचारलाई उखेलेर फ्याँक्न सकिएन भने चाहिँ मुलुक बन्दैन, आर्थिक रूपमा परिवर्तन आउन सक्दैन, हामी एउटा चाहिँ सभ्यतामा पुग्न सक्दैनौँ। आखिरमा भ्रष्टाचार भनेको एउटा क्यान्सर हो। त्यसैले उहाँहरूले लिन खोजेको जुन घुस रकम छ त्यो पनि यहाँको निरन्तरताको एउटा प्रक्रिया रहेछ। मैले विभिन्न साथीहरूसँग कुराकानी गरेँ। त्यसैले गर्दा अख्तियारले एउटा ग्रेट कदम उठायो। यसमा स्ट्रिङ अपरेसनमा जुन मैले अख्तियारसँग समन्वय गरेँ, यो समन्वयले निकै ठुलो कदम उठ्यो र ताप्लेजुङकै हिस्ट्रीमा पनि एउटा तपाईँको चाहिँ महत्त्वपूर्ण कदम हो भन्ने महसुस गरेको छु र अख्तियारले गरेको कदमप्रति एकदम स्लोट छ।
जस्तो तपाईँ त राजनीति गर्ने मान्छे पनि हो, समाजवादी पार्टीको केन्द्रीय सदस्य, राजनीतिक उचाइ लिन गर्नुभएको हो कि साँच्चै पीडै भएर उजुरी गरे हो?
आनन्दजी, कुरा के हो भने राजनीति भनेको एउटा समाजसेवा हो। म राजनीति पार्टीको केन्द्रीय समिति सदस्य भए तापनि तपाईँको म बार बार के भन्न चाहन्छु भने उद्यमी र व्यवसायी भन्न चाहन्छु। किन उद्यमी र व्यवसायी भन्न चाहन्छु भने उद्यमशीलता र व्यवसायले नै अहिले समाजलाई अगाडि बढाउन सक्छ। नेपाली समाजमा राजनीतिकर्मी भन्ने बित्तिकै कता कता चाहिँ अप्ठ्यारो अप्ठ्यारो फिलिङ गर्ने पर्ने परिवेश बनेको छ। राजनीति पनि यस्तो व्यथिति भएको छ। यो त संस्कारको रूपमा अगाडि बढेको छ भ्रष्टाचार। त्यसैले गर्दा राजनीति पनि अति भ्रष्ट भएको छ। त्यसैले गर्दा राजनीति बिना त समाज परिवर्तन सम्भव छैन। तर राजनीतिकर्मी हुँ भन्दा यो पनि एउटा चाहिँ बेमान मान्छे रहेछ कि भन्ने किसिमको नयाँ पिँढीमा, युवा पिँढीमा बुझाइ छ। त्यो बुझाइले क्रस गर्नका निम्ति कमसेकम पनि सदाचार सुशासनको परिवेशलाई अगाडि बढाउनका निम्ति आफ्नो ठाउँबाट स्टेप चाल्नुपर्छ। त्यसले गर्दा समाजसेवा हो राजनीतिक इस्यु। मैले अहिले राजनीतिलाई पेसाको रूपमा लिएको छैन। त्यसले गर्दा म बिल्कुल होटल उद्यमी र जडीबुटीको व्यवसायिक हुँ म। विशेष गरेर व्यवसायको जगमा चाहिँ राजनीति गर्न चाहन्छु, किनभने राजनीति पेसा होइन। त्यसैले गर्दा यो चाहिँ तपाईँले राख्नुभएको प्रश्न स्वभावैले यो यसैमा चाहिँ तपाईँले प्रश्न राखेर कुनै सवालै छैन यो, किनभने म त दशौं वर्षदेखि आधिकारिक फर्म दर्ता गरेर गर्ने व्यवसायी हुँ। सबै साथीहरूले व्यावसायिक भनेर चिन्छन् र म व्यक्तिगत रूपमा राजनीति मेरो आस्था, मेरो चाहिँ त्यो फिल्ड छ, तर मैले यसलाई चाहिँ सबै हाइलाइट गर्नुपर्छ भन्ने होइन। यो चाहिँ राजनीति भनेको राजनीति आफ्नो ठाउँमा छ। राजनीति हामीले उठाएका कदमले पनि समाजलाई फेरि अग्रगतितिर जाने, हामीले मानवतावादको कुरा गर्ने, सदाचारको कुरा गर्ने छ।
एउटा अङ्ग्रेजीमा एउटा लेख छ, त्यसमा के भनिएको छ भने वस्तु किन्यो, एउटा बाछी किन्यो, त्यो ब्यायो, त्यसको सन्तान पनि ब्यायो, अनि दुध खायो खायो, जब त्यो थाक्यो अनि थाकेपछि चाहिँ त्यसलाई चाहिँ खेदाइदियो भन्ने आशयको एउटा कथा छ। तपाईँको जीवनमा पनि तपाईँले पनि उनीहरूलाई जति बेलादेखि प्रयोग गर्न सक्नुभयो, जति बेलादेखि दुहुन सक्नुभयो प्रयोग गर्नुभयो, जब अब दुहुन सक्नु भएन त्यस पछाडि चाहिँ अख्तियार लगाइदिनु भयो भन्ने सम्मको बजार हल्ला पनि छ नि।
यो त आफैमा हास्यात्मक कुरा छ। किन यो साथीहरूले हिजो पनि फेसबुक स्ट्याटसमा पनि त्यस्ता पोस्टहरू हालिराख्नु भएको थियो, किनभने उहाँहरू दुनु गाई नै होइन, राष्ट्रसेवक कर्मचारी हो। हामीले अग्रिम भ्याट तिरेका छौँ। मेरो हेर्नुहोस् फर्मबाट कति भ्याट हामीहरूले भ्याट तिरेको हुन्छ, 10,000 केजीको हामीहरूकोबाट छुट पुर्जी जान्छ 9,000 केजी, 9,500। कहिल्यै पनि हामीले भ्याट बराबरको सामान लान सकिरहेकै छैनौँ। फेरि जडीबुटीको केसमा त हेर्नुहुन्छ भने जडीबुटी यसैमा पनि अलिक महँगो छ, त्यसैले गर्दा भ्याट बढी तिरेको हुन्छ, सङ्कलन लिँदै भ्याट तिरेको हुन्छ। त्यसले गर्दा उहाँहरूलाई दुहुनु चाहिँ पर्ने के छ, हामीले राजस्व तिरेर राजस्वको खातामा हामी अग्रिम राजस्व जम्मा गरेर जान्छौँ। त्यसले गर्दाखेरि हामीले बेफाइदा उठाउनका निम्ति, कालो काम गर्नका निम्ति, उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ स्वार्थको निम्ति अनमा राखेर व्यवसाय सञ्चालन गर्नका निम्ति हामी गर्नुपर्ने कुनै आधारै छैन। गोलियाका साथीहरूसँग पनि बार बार कुरा हुन्छ, काठको वन पैदावार सम्बन्धी काम गर्ने साथीहरूसँग काम हुन्छ। 13 रुपियाँ पर केजी छ तपाईँको काठको राजस्व, तपाईँको त्यसको काठको गोलियाको 18 रुपियाँ पिसी तिर्छौँ भनिराख्नु भएको छ। यो कन्डिसनमा कर्मचारीलाई मात्र 18% कर तिर्छु भनिराख्नु भएको छ।
कर्मचारीलाई मात्रै
यो परिवेशमा हामी
18% चाहिँ उहाँहरूलाई काम गरिदिए बापत दिनु पर्यो।
100मा उहाँहरू 13% भ्याट तिरिहाल्नुभयो, 18% चाहिँ उहाँहरूलाई पिसी दिनुपर्छ अरे। उहाँहरूसँग मसँग आवश्यक छ भने फुटेजहरू म भिडियोहरू सार्वजनिक गर्न सक्छु। यो व्यथिति तपाईँको मैले पाँच थरको साथीहरूसँग कुरा गरेको छ, त्यो पाँच थरमा पनि त्यो समस्या छ अरे, 3 रुपियाँ पर केजी चाहिँ उनीहरूले खान्छन् अरे। भनेपछि यो कन्डिसनको भ्रष्टाचार हेर्नुहोस्, यो कसैलाई दुने कसैलाई निचर्ने भन्ने होइन, भ्रष्टाचार क्यान्सर हो नेपालको। नेपाल पछि पर्नुको मुख्य कारण भ्रष्टाचारको कारण हो।
जस्तो त्यति गरेर पनि व्यवसायीहरूले तपाईँको जस्तो कदम किन नचालेका, किन आवाज नउठाएका, किन सधैँभरि खुवाइराखेका होलान्?
म के भन्न चाहन्छु भने नि, पृथ्वीनारायण शाहको एउटा उक्ति छ के, घुस लिने र दिने दुइटै अपराधी हुन्। हो, घुस लिने र दिने अपराधी त हुन्, तर घुस दिनेहरू निरीह हुन्। यो निरीहताको प्रकाश हो। मान्छेको उनीहरूको कामसँग आमाको स्वास्थ्य जोडिएको हुन्छ, सन्तानको शिक्षा गाँस जोडिएको हुन्छ, श्रीमतीको पछ्यौरी जोडिएको हुन्छ। त्यो भएपछि उनीहरू कदम चाल्न सक्दैनन्, अगाडि आउन सक्दैनन्। यो मैले बार बार बेला चाहिँ व्यावसायिक मित्रहरूलाई, साथीहरूलाई भनेको छु, ए बाबा हिम्मत गर्नुहोस् न, कोसिस गर्नुहोस् न भन्दा होइन यो सिस्टम चलेर छ, हामीलाई त खपिसाध्य भएन, बाँच्न गाह्रो छ, के गर्नु, बाँच्नु पर्यो भन्ने यस्ता चाहिँ निराशापूर्ण अभिव्यक्तिहरू आउँछन्। त्यसले गर्दा यो कदम उठाउनुपर्छ भने म माथि नै यहाँ हुनुको मुख्य कारण तपाईँ आनन्दजी सम्झिनुहोस् के हो भन्दा, बार बार मैले स्ट्रगल गरेँ, 10 वर्ष स्ट्रगल गरिसकेको वनमा सुध्रिन्छ कि भनेर। तर अब आज तपाईँले यहाँ फेम दिनुभयो, यहाँबाट मैले कुरा राख्न पाएँ। हिजो मलाई अख्तियारले फेम दियो, किनभने अख्तियारसँग तपाईँको समन्वय गरेपछि उसले एक्सनमा आइदियो यो लकडाउनको बेलामा। भने यो स्ट्रिङ अपरेसन भनेको चान्चुन विषय रहेन रहेछ के। त्यसले गर्दा कतिपय चाहिँ उद्यमी साथीहरूले सपोर्ट गर्नुभयो, निजामती क्षेत्रका चाहिँ कर्मचारी साथीहरूले पनि स्याबास दिनुभयो, सपोर्ट पनि गर्नुभयो। भने यो कन्डिसनमा उद्यमी साथीहरू आउनु पर्यो भन्ने मेरो आह्वान हो। मैले त्यसै स्ट्याटसमा चाहिँ भ्रष्टाचारी जेल हाल्ने अभियानमा जुटौँ भन्ने जसरी लागेको हो, यो अभियान हो कि यो मुलुकलाई बनाउनका निम्ति, आर्थिक हिसाबले अगाडि बढाउनका निम्ति, सामाजिक हिसाबले, राजनीतिक हिसाबले अगाडि बढाउनका निम्ति यसरी जानुपर्छ। यो चाहिँ घरबाट सुरु गर्नु पर्यो क्या। मेरो प्रस्ताव यो हो, भ्रष्टाचारलाई अन्त्य गर्नका निम्ति घरबाट सुरु गर्नु पर्यो। अहिले त बाउको कात्रोमा करप्सन भइरहेको छ।
अब अख्तियारलाई बोलाउने कसरी रहेछ, तपाईँले कसरी बोलाउनु भयो अथवा प्रक्रिया के रहेछ? कुनै पनि मान्छेले यसरी नै कसैलाई चाहिँ उजुरी गर्न चाह्यो, पक्राउ गराउन चाह्यो भने प्रक्रिया के रहेछ सिकाइदिनुहोस् न।
सुन्नुहोस् न, यो छोटो कार्यक्रममा यो सुन्ने श्रोताहरू सम्पूर्णलाई म के जानकारी गराउन चाहन्छु भने अख्तियार ल्याउनु धेरै जटिल विषय हो भनेर जो मान्छेभित्र प्रश्न छ नि, यो सहज विषय हो। अख्तियार आफू खोजिरहेको छ, यसमा सपोर्ट गरौँ जनस्तरबाट भन्न चाहन्छु। किनभने हरेक अफिसको अगाडिपट्टि 107 नम्बर टाँसिएको छ, तपाईँले त्यहाँ कल गर्न सक्नुहुन्छ र अख्तियारसँग कोअर्डिनेसन गरे पछाडि भरपर्दो पहिलो कुरा चाहिँ आफूमा कन्फिडेन्स हुनु पर्यो कि म यो एक्सनमा जान्छु भनेर। चाहिँ भोलि बा म अभरमा पर्छु कि भोलि, अब यो सबैभन्दा ठुलो कुरा डरदेखि हो कि दार्शनिकहरूका भनाइ पनि छन्। अब चाहिँ डर तरासका छायामा परियो भने परिवर्तन कुनै पनि सम्भावना छैन। ती छायाबाट चाहिँ नतर्स्यौँ, कमसेकम अख्तियारलाई हामीले उजुर गर्न सक्यौँ र गोप्य ढङ्गले काम गर्न सक्यौँ भने एक्सन सम्भव छ। त्यसैले गर्दा यो सहज छ, सबै साथीहरू जुटौँ, आफ्ना क्षेत्रबाट जुटौँ। तपाईँको चाहिँ सानोभन्दा सानो क्षेत्रदेखि भएका ठुलासम्मका करप्सन, एउटा रक्त सञ्चार प्रणाली छ नि, मुटुको भेनहरूले जसरी चाहिँ तपाईँको रगत जसरी फोरा फालिरहेको छ त्यही तरिकाले माथिल्लो निकायमा ठुलो करप्सन छ। जसरी सानो सानो कोशिकामा ब्लड बगेको छ त्यसरी नै तपाईँको सिस्टममा करप्सन बगेको छ क्या। यति प्रमाण हजार छन्।
तपाईँलाई यो टोली ल्याउन अनि अहिलेको एक्सनसम्म पुग्न कति समय लाग्यो? कहिलेदेखि अभ्यास गर्नुभयो?
मैले मोटामोटी यो मनोविज्ञानमा त म हेर्नुहोस् कार्तिक मङ्सिरदेखिकै चाहिँ प्रक्रियामा थिएँ। मैले अघिल्लो टाइम पनि दुःख दिइरहेका थिएँ, अनि तैपनि काम गर्दै गर्दै दिने समयको लाई चाहिँ हामीहरूको बिजनेसको के रुल एउटा हुन्छ के सर, तपाईँको चाहिँ 7 दिनभित्रमा बजारमा माल दिनुपर्ने हुन्छ। कागजी प्रक्रियाले नेपाल यति धेरै बिग्रेको छ कि 15 दिनमा पनि त्यहाँ पुर्याउन सकिँदैन। तर कागजी प्रक्रियाले बिगार्नुको कारण कर्मचारीको ढुलासिस्ती हो, उनीहरूको करप्सन मनोविज्ञान हो। त्यसपछि मैले मङ्सिर 8 गते सायद लाग्छ हाराहारी मैले सङ्कलन पुर्जी लिएँ। पुस माघमै मैले सामान पुऱ्याइसक्नु पर्थ्यो, मेरो गोदाममा सामान कुहियो। त्यो परिवेशमा मैले सङ्कलनका निम्ति तपाईँको चाहिँ छुटपुर्जीको निम्ति बार बार निवेदन पहिले नै दिएँ। त्योपछि तपाईँहरूलाई मैले त उहाँलाई के हो हामी एक्सनमा जानुपर्ने, तपाईँले यो गर्न खोजेको के हो भन्दै गएँ। बिचमा के छ त उहाँहरूसँग, उहाँहरूले सुध्रिनुहुन्छ कि भन्दै जाँदै गर्दा अन्त्यमा अब आर्थिक वर्ष समाप्ति हुन लाग्यो। यो त धेरै हिस्ट्री छ वनमा तपाईँको। मैले चाहिँ तपाईँको 40,000 केजीको सङ्कलन पुर्जी मागेको, 10,000 केजी भन्दा तपाईँले एकजना व्यक्तिलाई दिन पाइँदैन भनियो। मैले 10,000 केजीको 1.5 लाख बुझाएँ, 40,000 केजीको कति हजार बुझिन्थ्यो भएट तपाईँ हिसाब गर्नुहोस्। अस्ति 15 गते अन्तिम म्याद हो, मलाई तपाईँलाई व्यक्तिलाई दिन सकिन्न भन्ने छ। व्यथिति यति धेरै छ, ताप्लेजुङमा जडीबुटीको यति धेरै सम्भावना छ कि उहाँको पञ्चवर्षीय योजनामा पाखनबेदको काम 40 लाख केजी पाखनबेदको डिमान्ड छ अहिले बजारमा। तपाईँको चाहिँ ताप्लेजुङमा मात्रै त्यो आपूर्ति धान्न सक्छ। यस्तो कन्डिसनमा सुन्नुहोस्, सङ्कलन पुर्जी जम्मा उहाँहरूसँग 1500 मात्रै छ पञ्चवर्षीय योजनाभित्र।
तर छुटपुर्जी दिइँदैन।
बार बार लगाउनुहोस् न, यो सङ्कलन पुर्जी बनाउनुहोस्, बढाउनुहोस् न भन्दाखेरि यो प्रक्रिया मिल्दैन, यत्रो कहाँ छ भन्ने। र जो जुन क्षेत्रसँग जोडिएको छ त्योसँग समन्वय गरेर फोकल टिमले काम नगरेको कारणले गर्दाखेरि छैन। हेर्नुहोस् यहाँ समस्या के छ भने तपाईँले छुट पुर्जीकै सवालमा, जिल्ला निकासीकै सवालमा मजिटो तपाईँले जुन देखिराख्नु भएको छ, मजिटोको जिल्ला निकासी 18 रुपियाँ बनाएको छ अव्यवहारिक। त्यसले गर्दा ताप्लेजुङमा मजिटो लक भएर बसेको छ अहिले, किनभने 70, 80, 100मा कारोबार हुने चिजको निकासी मात्रै 18, यो सम्भव छ आनन्दजी? यस्तो कन्डिसन छ। त्यसले गर्दा अघिल्लो साल यो सेतक चिनीको पनि हिस्ट्री छ। तपाईँको सेतक चिनी भनियो, यो पर्याप्त भएको चिज होस्, लाखौँ केजीको तपाईँहरूले कमसेकम योजना पञ्चवर्षीय योजनाको त्यो चाहिँ बुकमा हाल्नुहोस्, त्यस पछाडि हामीलाई सङ्कलन छुटपुर्जी दिन, सङ्कलन दिन सजिलो हुन्छ। अनि अगाडि बढौँ भन्दाखेरि युवा उद्यमी डन्डु लामा, तपाईँको चाहिँ इन्द्र गुरुङ, रुद्र अधिकारी, म लगायतका साथीहरूले बारम्बार भन्दा बल्ल बल्ल 40,000 केजीको हालियो। यो के गर्नुभएको तपाईँहरूले भन्दा होइन, योभन्दा त सम्भवै भएन। यस्ता कुरा अनावश्यक तिललाई पहाड देखाएर चुनौती देखाएर मान्छे तर्साउने काम छ, व्यवसायीहरूले तर्साएको चुनौती देखाएर हो। त्यसैले गर्दा यो समय अत्यन्तै छोटो लाग्यो मलाई अख्तियारलाई तपाईँको चाहिँ दिनका लागि पनि यी समस्याहरू छन् कि तपाईँका हामी तल छिर्नु पर्यो, कमसेकम ग्राउन्डमा समस्या के छ त्यहाँ छिर्नु पर्यो। म त चाहिँ राजनीतिकर्मी साथीहरूलाई, लिडरसिपहरूलाई, हाम्रा प्रिय नेताजनहरूलाई, राष्ट्रिय स्तरका लिडरहरूलाई पनि व्यवसायमा छिर्नुहोस् भन्न चाहन्छु। किनभने
अब के होला यो एक्सन पछाडि? अब जे डिभिजन वन कार्यालयमा सुधार आउला, चेन्ज आउला, अथवा तपाईँहरूलाई अब केही सहज होला, के लाग्छ तपाईँलाई?
उद्यमी साथीहरूको कुरा सुन्दा कोही साथीहरू के भन्नुहुन्छ भने अब हामीलाई अप्ठ्यारो हुँदैन भन्नुहुन्छ, कोही साथीको कुरा गर्नुहुन्छ भने एकदम यो ठिक गर्नुभयो तर के गर्ने, अप्ठ्यारो हुन्छ कि सहज हुन्छ, अब हेरौँ, अब जाने एक्सनमा जानै बाँकी छ भन्ने छ। तर यो सिस्टम भत्किनका निम्ति यसले केही मद्दत त गर्छ, तर सिस्टम छ भन्ने कुरा छ कि मसँग फुटेजहरू चाहिँ संरक्षित छन्।
यो पहिलेदेखि पुरानो सिस्टम रहेछ भन्ने छ कि जो जो सिस्टम ब्रेक गर्छौँ ती निशाना बन्छौँ। उनीहरूले त गलाएर लिने हो। मलाई त उहाँहरूले चाहिँ प्रति केजी 15 रुपियाँ राजस्व 20 रुपियाँ पिसी चाहिन्छ भनेर त पुसदेखि भन्नुभएको। मैले त्यही हुन्छ हुन्छ तपाईँहरूसँग ल ठिक छ ठिक छ ठिक छ तपाईँले लिउनुहोस् भन्दै उहाँहरूलाई मैले चाहिँ नाप्दै नाप्दै गएँ कि। जब एउटा बच्चाले जति बेला चाहिँ ऊ स्ट्यान्डमा उभिन सक्छ त्यति बेला मात्रै पाइला हिसाब छ।
अब भ्रष्टाचारीहरूको त सञ्जालै छ, थाहा नै छँदैछ। एकचोटि त मन्त्रीले नै भने कि भ्रष्टाचारलाई कारबाही गर्ने हो भने त सबै कार्यालय नै खाली हुन्छ भनेर पनि भूमि सुधार मन्त्रालयको मन्त्रीले नै एकचोटि बोलेको शब्द पनि हो यो। अब यसलाई चाहिँ तपाईँले पहिलो रूपमा सुरु गर्नुभएको हो कि यो फर्स्ट एन्ड लास्ट हो, के हो यो?
म उहाँको कुरामा विश्वास राख्दिनँ। निजामती क्षेत्रमा मन्त्रीज्यूको कुरा त होस् होइन, माननीय मन्त्रीज्यूको कुरामा विश्वास राख्दिनँ भन्नु पनि अब कति सान्दर्भिक होला। राजनीतिक मान्छे अझ व्यावसायिक मान्छे त्यो आफ्ना ठाउँमा लोकतान्त्रिक परिवेशमा अप्ठ्यारो त फिल गर्दिनँ। तर पनि के छ भने तपाईँले यहाँ हेर्नुहोला, यो चाहिँ सुरुवाती प्रक्रिया होइन, आजीवन सुरु गरेर जीवन रहेसम्म लड्ने विषय हो भ्रष्टाचारको विरुद्धमा लाग्ने कुरा। निजामती क्षेत्रमा पनि यस्ता वफादार साथीहरू हुन्छ। मलाई हिजो नै चाहिँ कैयौँ साथीहरूले फोन गरेर बधाइदिनु भयो, त्योभन्दा अगाडि पनि कसरी जाउँ हो भनेर अधिकृत लेभलका साथीहरूसँग पनि कुराकानी हुन्छ। पत्रकार मित्रसँग पनि आजभन्दा 3 महिना अगाडि कता कता कुरा भएको थियो। हेर्नुहोस्, त्यो कन्डिसनमा सबै क्षेत्रमा राम्रा मान्छे छन्, तर संस्थागत भएको भ्रष्टाचार चाहिँ डेन्जर छ। यो संस्थागत भ्रष्टाचार भनेको यो हाम्रो लागि क्यान्सर हो। यो क्यान्सरलाई हल गर्नका निम्ति सम्पूर्ण उद्यमी, व्यवसायी, राजनीतिकर्मी, सञ्चारकर्मी सम्पूर्ण एक ठाउँमा भएनौँ भने यसले हामीलाई निल्दिन्छ। हामी अहिले त यो विश्व महाव्याधि जुन कोरोनाले चाहिँ विपद ल्याएर अर्थतन्त्र कोरोना पश्चात र कोरोना पूर्व भन्ने पर्ने स्थितिमा छ। अझै पनि यो तपाईँको चाहिँ झन् अहिले धमिलो खेल जुन अहिले चाहिँ धमिलो परिवेश भएको छ, राहत वितरणदेखि दुनियाँ काममा चाहिँ तपाईँको भ्रष्टाचार भइरहेको छ। यी सम्पूर्ण केसलाई हेरेर एकपल्ट एकजुट हुनुपर्छ, किनभने हामीले भ्रष्टाचार विरुद्धको अन्तिम लडाइँ लड्नै पर्छ। किनभने यो सबैभन्दा ठुलो अन्तर्विरोध नेपाली समाजको म त अन्तर्विरोध भन्न थालेको छु, यो भ्रष्टाचारको अन्तर्विरोध ठुलो छ। कुनै बेला चाहिँ राज संस्थासँगको अन्तर्विरोध प्रमुख हुन्थ्यो होला, कुनै बेला चाहिँ गणतन्त्र प्राप्ति गर्नका निम्ति लड्ने, भारतीय विस्तारवादसँग लड्ने भन्ने अन्तर्विरोधहरू थिए। तर मुख्य अन्तर्विरोध चाहिँ हाम्रो अर्थतन्त्रलाई डेभलप गर्नका निम्ति, भ्रष्टाचारसँग लड्नका निम्ति यो भ्रष्टाचारसँगको लड्ने एउटा अन्तर्विरोध चाहिँ मुख्य अन्तर्विरोध हो। तपाईँ यो आन्तरिक अन्तर्विरोधलाई हल गर्नका निम्ति सबै जुट्नु पर्यो कि आफूभित्रको करप्सनलाई गर्नु पर्यो कि हाम्रो मनोविज्ञान मानसिकता करप्सनमा पुग्यो, हाम्रो थिङ्किङ स्टाइल करप्सनमा पुग्यो, दिनु पनि भएन।
दिनु पनि भएन। हस्, हामीलाई समय दिनुभयो, कुरा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँको लोकप्रिय कार्यक्रम सुन्नै पर्ने कुरा बाट मलाई समय दिनुभयो र यो ताप्लेजुङमा रहनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूप्रति भ्रष्टाचारको विरुद्ध एकजुट हौँ भन्ने कुरा आह्वान गर्दै म उद्यमी अहिले पनि के भन्न चाहन्छु भने मुख्यतः म उद्यमी र फेरि मेरो आफ्नो समाजसेवा भनेको राजनीतिबाट हुन्छ, ती राजनीतिलाई पनि अगाडि बढाउनुपर्छ र सदाचार र सुशासनको समृद्धिको यात्रामा बढ्नका निम्ति कमसेकम मानवतावादलाई अगाडि बढाउँदै होइन, एउटा चाहिँ समाजवादी कार्यदिशामा अगाडि बढ्नका निम्ति हामीले नयाँ ढङ्गले सोच्नै पर्छ।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाश बानिया सबिन। ताप्लेजुङमा 2 दिन अगाडि डिभिजन वन कार्यालयका दुईजना अधिकृतहरू पक्राउ पर्नुभयो। यही विषयमा हामीसँग कुराकानी गर्नुहुँदै उहाँसँगको कुराकानीसँगै कार्यक्रम सुन्नै पर्ने कुराबाट बिदा माग्छौँ। नमस्ते।